लेक लाग्ने। अब त्यहाँ धेरैलाई लेक लाग्ने हुनसक्छ। लेक लाग्ने तरिका एक धेरै उचाइ हो, अर्को चाहिँ धेरै छिटो होइन, एकदम ऱ्यापिड एसेन्डिङ भन्छ कि यता मेडिकल साइन्स। ऱ्यापिड एसेन्डिङ गरेर धेरै मान्छेले लेक लाग्छ कि, लेक नलाग्ने मान्छेले ऱ्यापिड एसेन्डिङ गरेर धेरै लाग्छ। त्यसैले एक्लेमटाइजेसन, छिटो छिटो चढ्नु के, हामी त बस्दै जान्छ नि होइन, हो एकदम छिटो छिटो, थोरै उचाइबाट म आउँदैछु, अलिक अझ विस्तृत आउँदैछु, थोरै उचाइबाट धेरै उचाइमा एकदम छिटो छिटो चढ्यो भने त्यसलाई ऱ्यापिड एसेन्डिङ भन्छ, त्यसो गर्दा लेक लाग्न सक्छ।
त्यो ऱ्यापिड एसेन्डिङ भनेको चाहिँ के हो डाक्टर साहब? ओ ए ओ स्पिडमा त्यो नेचुरल प्रोसेस नभएर अननेचुरल प्रोसेस। ओके,
अनि त्यसले गर्दाखेरि हो 2500 मिटरदेखि लेक लाग्न सुरु गर्छ।
मेडिकल साइन्सले त्यो भन्छ भनौँ।
लेक लाग्नेको अब लक्षणहरू केही अलिक हल्का लक्षणदेखि ज्यानै जोखिम किसिमका पनि हुन्छ, त्यो त अब छुट्टै मेडिकल साइन्समा कुरा गरौँ न, तर हामी लेक लाग्ने कुरा गरौँ ल।
ओके,
अब फेरि लेक लाग्ने नै बढी चाहिँ जो चाहिँ वृद्ध होइन, बालबच्चा होइन, अशक्त अस्वस्थ व्यक्तिले लेक लाग्ने।
अशक्तहरू,
यहाँ त कुरो उल्टो पो भइरहेछ ठ्याक्कै। अब त्यहाँ चाहिँ वृद्ध अरे अशक्तहरूलाई चाहिँ म छिटो त्यो के अरे मुकुमको दर्शन गर्न केबल कार बालबालिका उनीहरू चाहिँ हिँड्न नसक्ने जो भनौँ न, जो स्वास्थ्यले अलिक कमजोर छ, स्वास्थ्य कमजोर, त्यस्तै मान्छेलाई चाहिँ फेरि तलदेखि एकैचोटि मुकुमलुङ टुप्पालाई उनीहरूलाई दर्शन गराउँछु, केबल कार युज गर्छु भने त्यो पो तर्क दिइरहेछ उसले।
बालबालिका होइन,
विज्ञानको ठ्याक्कै उल्टो के। फेरि लेक लाग्ने फेरि त्यस्तै अस्वस्थ कमजोर मान्छेलाई नै हो फेरि छिटो लाग्ने।
त्यो त साइन्सले भन्छ, त्यो त विज्ञानले भन्छ नि त।
अनि अर्को हो साइन्सले भनेको त्यो छ, यो कुरो कहिले आउँदैन भन्छ नि त।
भनेपछि स्वास्थ्यको दृष्टिकोणले, विज्ञानको दृष्टिकोणले त यो त एकदमै गलत पो छ त होइन?
हो त। अनि त्यो कसैले त्यो कहिले के अरे को स्वास्थ्य विज्ञलाई त्यहाँ लगाएको छ, त्यहाँ माउन्टेनिङको बारेमा को विज्ञलाई त्यहाँ गएर भनेको छ कि म यहाँबाट यति एसेन्डिङमा गरेर माथि लाँदैछु, त्यसरी त्यसो जाँदा कस्तो हुन्छ नि, कस्तो त्यो प्रभाव गर्ने कहिले कुरा गरेको छ? कहिल्यै त्यो कुरा गरेकै छैन। हेर्नुहोस् त, उल्टो यहाँ त पैसा बनाउने के अरे पर्यटक आउँछ, बुढाबुढीलाई अशक्तलाई म छिटो लान्छु भनेर उल्टो कुरा हेरेर यो अचम्म एउटा कुरा त्यो छ।
फेरि उल्टो पो गरेको छ त, त्यो त कमजोर मान्छेलाई चाहिँ लाने।
यता जब पोलिटिक्स र पावर बुझिँदैन भने अनि यस्ता कुराले सजिलै जनतालाई दिग्भ्रमित पार्छ कि। अझ बुझ्नुभयो होइन? त्यो ताप्लेजुङ भनेको एउटा जस्ट त्यस पोलिटिकल बाउन्ड्री होइन, यो त कुनै पनि चेन्ज हुनसक्छ। भोलि अर्को राज्य आयो, अर्को सत्ता आयो, अर्को शासन प्रणाली, त्यस ताप्लेजुङलाई अर्को के बनाइदिएला। त्यस कारण यो यस्ता कुराहरू गर्नु चाहिँ बेकार हो, यसको केही तर्क छैन, यसमा केही वैज्ञानिक आधार केही छैन। होइन, यो घटनाक्रम त यो नघट्नुपर्ने किसिमको घटनाक्रमहरू भइराखेको छ। हामीलाई सामान्य एक नागरिक भएर सम्झिँदा पनि यो चाहिँ बडा अनौठो, यो राज्यको व्यवहार, शासकको व्यवहार सम्झिँदाखेरि यो बडा अनौठो नै किसिमको अनुभूति भइराखेको छ। किनभने त्यहाँ बाहिर सर्फेसमा देखिए जस्तो त्यहाँ केबल कार बनाउने, व्यापार गर्ने, त्यहाँ वृद्ध वृद्धा अशक्तहरूलाई दर्शन गर्न तलदेखि सजिलो किसिमले केबल कार अहिलेको प्रविधि भनौँ न प्रयोग गरेर माथि पुर्याएर दर्शन गराउने मात्रै उद्देश्य रहेको भए यस्तो हुने नै थिएन। किनभने कसै मान्छेले यदि व्यापार गर्छ, केही गर्छ भने व्यापारीले त्यहाँको स्थानीय होइन व्यापार गर्ने मान्छे त व्यापार कस्तो छ, त्यहाँको वातावरण कस्तो छ त्यो बुझ्छ नि त। तर तपाईँले गर्ने व्यापार गर्ने ठाउँमा जब स्थानीयले नै विरोध गर्न थाल्छ भने त व्यापारीले त हात झिक्छ नि सजिलै। यो त सामान्य समाजको नियमै हो नि। तपाईँ कुनै ठाउँमा व्यापार गर्न जाँदै हुनुहुन्छ, यसो हेर्नु पो म यहाँ फलानु व्यापार गर्छु, किन व्यापारीले त व्यापार गर्छु भनेर ठाउँ हेर्नु, एक्सप्लोर गर्नु साह्रै अनौठो चाहिँ होइन। अनि तपाईँ हेर्नुहुन्छ, जानुहुन्छ, म व्यापार गर्छु यो ठाउँ भन्नुहुन्छ, तर तपाईँले स्थानीय वरिपरिको त्यहाँ वातावरण बुझेर त्यहाँको स्थानीयको सहयोग नपाएपछि तपाईँ सोचिहाल्नुहुन्छ ल यहाँ त मेरो राम्रो व्यापार हुँदैन भनेर व्यापारीले त त्यहाँ छोडिहाल्छ, व्यापार गर्दैन। तर यो त बडो अप्ठ्यारो भइरहेछ, यो त बडो अनौठो के, सोच्दै पनि बडो अनौठो, एकदम यसलाई कम्प्लिकेटेड बनाइएको छ यो इस्युलाई। अनि यसको अर्थ यहाँ के छ भने त्यो सामान्य व्यापारिक उद्देश्यमा त्यो गर्न खोजिएको होइन। किनभने त्यहाँ एकजना व्यापारीको नाम अगाडि सारिए पनि त्यहाँ सम्पूर्ण राज्यले आफ्नो राज्य शक्ति र स्रोत सबै कुरो त्यहाँ लगाइराखेको छ क्या। यो चाहिँ बडो अनौठो कुरो, कसरी चाहिँ संसारमा यसरी बडो अनौठो क्या नेपाल, एउटा व्यापारीको पछाडि लागेर राज्यको सम्पूर्ण स्रोत शक्ति प्रयोग गरेर अझ जनताले तिरेको करबाट चलेको राज्य सरकार शासकले चाहिँ जनताले तिरेको करबाट किनेको बन्दुकको गोलीले फेरि त्यही जनतालाई नै हानिन्छ भने त योभन्दा अनौठो कुरो त यहाँ त भन्न त प्रजातान्त्रिक मुलुक भनिन्छ, तर योभन्दा अनौठो कुरो के हुन सक्छ होला मानव इतिहासमा। त्यसैले म पनि कहिलेकाहीँ सोध्छु यो बडो अनौठो भइरहेछ। त्यहाँ त्यत्रो जनताले विरोध गरिरहेछ, ए बा भइहाल्यो नि त, हामी तपाईँ ताप्लेजुङको विकास विरोधी कोही पनि छैन यहाँ, तर विकासको मोडेल हुन्छ नि त, कहाँ गर्ने के गर्ने विकास, हामीसँग कुरा गर्न आओस् न, तपाईँसँग भिजन छ, मसँग भिजन छ, बुझ्नुभयो नि? त्यो ताप्लेजुङको विकास गर्न त्यहाँ केबल कार गर्दा मात्रै विकास हुने, अरू विकासको अरू उपाय नै छैन, विकास गर्न सकिने ठाउँै छैन भन्यो भने थुप्रै थुप्रै ताप्लेजुङ जिल्लाको विकास कसरी हुन्छ, आउनुहोस् न सल्लाह गरौँ, हामीसँग भिजन छ, बुझ्नुभयो नि। यस्ता भिजन भएको धेरै विज्ञहरू देशमा हुनुहुन्छ यहाँ ताप्लेजुङको विकास कसरी गर्ने भनेर। खालि त्यही केबलमा फोकस गरेर चाहिँ विकास भनेको छ। अनि फेरि जनताले होइन हुँदैन, यो त हाम्रो आस्थाको केन्द्र हो, हामीले मानिआएको यो पवित्र थलो हो, यसलाई जस्ता तस्तै राख्न दिउँ, यसको पवित्रतालाई यसको मौलिकतालाई नभत्काउँ न भनेर त्यत्रो भन्दा पनि फेरि उल्टै जनताले तिरेको होइन पैसाले किनेको करले किनेको गोलीले फेरि जनतालाई नै गोली हानिन्छ। त्यसो म चाहिँ व्यक्तिगत रूपमा पनि यो कुराहरू सम्झेपछि देखेपछि म चाहिँ साह्रै नै साह्रै अचम्मित भइरहेको छु। मलाई चाहिँ त्यस्तै लागिरहेको छ त्यहाँको अहिलेको घटनाक्रम चाहिँ।
यो बनाउने पक्ष र नबनाउने पक्ष भन्नेहरू छ होइन। यो केबल कार लाँदाखेरि चाहिँ त्यहाँ सुनै फल्ने, विकासले ठुलै समृद्धि नै छलाङ मार्ने, ठुलै समृद्धि आउने भन्ने खालको जुन खालको तर्क गरिएको छ, यो तर्क चाहिँ कतिसम्मको बलियो तर्क हो डाक्टर साहब? त्यो छलाङ्गै मार्ने हो, त्यहाँ ठुलो पर्यटन, विश्वभरिको पर्यटनहरू त्यहाँ थुप्रिने नै हो।
होइन, मैले भनिहालेँ नि, मैले हाम्रो देशमा धेरै विज्ञहरू हुनुहुन्छ, देशको विकास कसरी गर्ने हामीसँग भिजन छ, तपाईँसँग भिजन छ, ताप्लेजुङ जिल्ला देशैको विकास गर्ने सबैको भिजन छ के। तर यहाँ मेन कुरो भइदियो भने म यो बारम्बार भनिदिने गर्छु, नेपालको राजनीति चाहिँ यस्तो किसिमको राजनीति भयो कि यो राजनीतिले सबै कुरालाई ओझेलमा पार्न थाल्यो। राजनीतिको राज्य शक्ति, बुझ्नुभयो नि, राज्य शक्तिले र यो राज्यले र यो पोलिटिकल जो सिस्टम छ नि, यसले गर्दाखेरि यहाँ सबै कुरालाई ओझेलमा पारेका राजनीति नै प्रधान बनाइदिएको हो। राजनीति भनेको यसलाई राम्ररी राजनीतिको राम्रो सदुपयोग देशको विकास गर्ने फेरि राजनीति नै हो, देशको अभिभावक त राजनीति नै हो। तर यो चाहिँ राम्रो किसिमको सदुपयोग भएन भने यी यस्तै यस्तै हुँदै जान्छ होइन। देशमा धेरै विज्ञहरू हुन्छ, ताप्लेजुङको विकास गर्ने धेरै धेरै छ नि, किन त्यहाँ केबल कार बनाउँदा मात्रै विकास हुन्छ भने छैन नि त। त्यहाँ ताप्लेजुङ फुङलिङ बजारमा 12 महिना गाडी जाने राम्रो चिल्लो बाटो बनाउनुहोस्। तपाईँ त्यहाँ सुकेटारदेखि फुङलिङ बजार आउने होइन राम्रो बाटो बनाउनुहोस्, फराकिलो चौडा बाटो बनाउनुहोस्। सुकेटारलाई 12 महिना सधैँभरि चल्ने विमानस्थल बनाउनुहोस् होइन। त्यहाँ डाँडा गाउँघरमा डाँडा पुग्ने राम्रो पिच सडक बनाइदिनुहोस्, जबकि त्यहाँ उत्पादन भएको अलैँची अदुवाहरू होइन सजिलैसँग ढुवानी भएर देश विदेशमा पुग्न सकुन्, बजारमा पुग्न सकुन्। त्यहाँ राम्रो अब अरू आवश्यक त्यहाँ कृषियोग्य जमिनहरू थुप्रै छ, त्यहाँ आवश्यकता अनुसार र हुने किसिमको कस्तो किसिमको कृषियोग्य जमिनमा कस्तो किसिमको कृषि उत्पादन गरेर त्यहाँको आय आम्दानी बढाउन सकिन्छ, जस्तो अलैँची अदुवा अम्लिसो भनिन्छ नि त्यो क्षेत्रको होइन, चियाहरू भए त्यो क्षेत्रको, अनि त्यो त्यहाँ साथै त्यहाँको वन पैदावारलाई कसरी राम्रो किसिमले सदुपयोग गर्न सकिन्छ, त्यहाँको आय स्रोत कसरी बढाउन सकिन्छ होइन। धेरै छन् त्यहाँ विकास गर्ने मोडल धेरै छन् त्यहाँ। अब अरू यो के भन्छ पशुपालनको पनि एकदम प्रशस्त त्यहाँ सम्भावनाहरू छ होइन। दुध दुग्ध व्यवसाय हरेक थुप्रै थुप्रै छ कि त्यहाँ, त्यसको विकास गर्न सकिने। अनि मुङलिङ बजारमा यस्तो राम्रो राम्रो होटलहरू होस् कि जहाँ चाहिँ विदेशी पर्यटक आएर मजाले होइन बसेर होइन भौतिक पूर्वाधार राम्रो छ, पर्यटनहरू आउन्। अनि मुकुमलुङमा जाने तपाईँको फेदीसम्म मजाले बाटो जाओस् होइन, त्यहाँ राम्रो राम्रो होटलको सुविधाहरू होस्। अनि त्यहाँबाट मान्छेहरू बसेर बिस्तारैसँग दर्शन गर्न मुकुमलुङको शिरमा पुगुन्, मजाले आउन्, बाटो बाटोमा सुविधा सम्पन्न किसिमको बस्ने खाने होइन, यस्तो भौतिक पूर्वाधारहरू होस्। अनि त्यो छ नि हरेक छ नि त्यहाँ। त्यो म पनि छक्क परेँ, त्यो केबल कार नबनाइ नहुने, त्यो नभए चाहिँ ताप्लेजुङको विकासै हुँदैन भन्ने किसिमको तर्कहरू म मिडियामा सुन्छु, त्यहाँको जनप्रतिनिधिहरूले बोल्छु। म यो देख्दा म आफै पनि छक्क पर्छु, के नै यस्तो भइरहेछ। यो हामीले एकदम विश्लेषण गर्नै पर्छ भाइ।
अब एकदमै त्यो संवेदनशील क्षेत्र हो होइन, त्यो भौगोलिक हिसाबले होइन, त्यो एकदम हाइट 3800सम्मको हाइट भएको गर्दाखेरि त्यहाँ केबल कार नआउँदा चाहिँ विभिन्न दृष्टिकोणले गर्दाखेरि एकदम असर हुनसक्छ, त्यहाँ केबल कार लानु हुँदैन भन्ने खालको विभिन्न दृष्टिकोण छ क्या। अहिले त्यो केबल कार चाहिँ लो ठ्याक्कै लगियो, हामीले मानौँ लग्यो भन्दाखेरि त्यसको असरहरू चाहिँ के के हुनसक्छ डाक्टर साहब एक भन्दाखेरि हामीले?
हो, यो बारे हामीले यता सामाजिक क्षेत्रबाट सामाजिक दृष्टिकोणले सोसियोलोजीको दृष्टिकोण त छँदैछ, त्यो एक आफैमा एक त्यहाँको लिम्बू याक्थुङहरूको एकदम पवित्र धेरै अगाडिदेखि मानिआएको आस्थाको थलो हो होइन, उनीहरूले पुजी आएको आस्थाको थलो छँदैछ। यसलाई मौलिकता जस्ता जस्तै प्राकृतिक रूपमा राखौँ भन्ने छँदैछ, किन संसारमा यस्ता धेरै उदाहरणहरू छन्, जस्तो जापानको फुजी माउन्टेन जस्ता चाहिँ राखेको छ नि त। जापानले त्यहाँ केबल कार पुर्याउन नसक्ने त होइन, तर उसले आफ्नो आस्थाको केन्द्रको जस्ता जस्तै प्राकृतिक रूपमा नेचुरल सेरेनिटी भन्छ नि, त्यस्तै पवित्र नै राखिदिन्छ। एउटा त्यो छ। तर यतातिर वैज्ञानिक दृष्टिकोणले मान्छेले कहिले फेरि विश्लेषणै गर्दैन, किन त्यस्तो मैले यो अहिले धेरै मिडिया हेरेँ, यता यसको वैज्ञानिक दृष्टिकोण र वैज्ञानिक असर बारेमा चाहिँ कसैले कुरा गरेको छैन। ठिकै छ, तपाईँले एकदम वैज्ञानिक दृष्टिकोणले पनि सोध्नुभयो, धेरै राम्रो कुरा आयो।
यता वैज्ञानिक दृष्टिकोणले हेर्ने हो भने मैले त्यहाँ सर्च गरेको थिएँ, फुङलिङ बजारको उचाइ, ताप्लेजुङको सदरमुकाम फुङलिङ बजारको उचाइ चाहिँ 1800 मिटर लगभगमा रहेछ। अनि मुक्कुमलुङको टुप्पा चाहिँ लगभग 3800 मिटरको उचाइमा छ, जम्मा 2000 मिटरको अन्तर छ। अब हामी नेपालीले यो माउन्टेन सिकनेस भन्छ मेडिकल साइन्समा, हामी नेपालीहरूलाई लेक लाग्नु, altitude sickness, mountain sickness, अनि यतातिर हामी साधारणले बुझ्नेमा लेक लाग्ने भन्छौँ नि, हामी कति लेक लाग्ने भन्छ, लेक साधारण भाषा बुझ्ने लेक लाग्ने।
High altitude, high altitude, लेक लाग्ने, एकदमै साधारण भाषामा।
अब त्यहाँ धेरैलाई लेक लाग्ने हुनसक्छ। लेक लाग्ने तरिका एक धेरै उचाइ हो, अर्को चाहिँ धेरै छिटो होइन, एकदम ऱ्यापिड एसेन्डिङ भन्छ के यता मेडिकल साइन्स। ऱ्यापिड एसेन्डिङ गरेर धेरै मान्छेले लेक लाग्छ कि, लेक नलाग्ने मान्छेले ऱ्यापिड एसेन्डिङ गर्ने धेरै लाग्छ। त्यसैले एक्लेमटाइजेसन, छिटो छिटो चढ्नु के, हामी त बस्दै जान्छ नि होइन, हो एकदम छिटो छिटो, थोरै उचाइबाट म आउँदैछु, अलिक अझ विस्तृत आउँदैछु, थोरै उचाइबाट धेरै उचाइमा एकदम छिटो छिटो चढ्यो भने त्यसलाई ऱ्यापिड एसेन्डिङ भन्छ, त्यसो गर्दा लेट लाग्न सक्छ।
त्यो ऱ्यापिड एसेन्डिङ भनेको चाहिँ के हो डाक्टर साहब? ओ ए ओ स्पिडमा त्यो नेचुरल प्रोसेस नभएर अननेचुरल प्रोसेस। ओके,
अनि त्यसैले गर्दा अर्को टर्मिनल छ एक्लेमटाइजेसन भन्छ के। एक्लेमटाइजेसन भनेको त्यहाँ गएर तपाईँ चाहिँ आफूलाई अनुकूल बनाउँदै लानु हो।
ओ
अनुकूल तपाईँ त्यहाँ गएर एक रात बस्नुभयो, 24 घन्टा बस्नुभयो, एक दुई दिन बस्नु, त्यहाँ तपाईँको शरीर त्यहाँको वातावरण अनुसार अनुकूल हुँदै गएको, त्यो लेक अनुसार अनुकूल हुँदै गएको। त्यसमा तपाईँ हो तपाईँको शरीर चाहिँ त्यो त्यसको उचाइको वातावरण अनुसार तपाईँ एक्लेमटाइजेसन भनेको त्यो अनुकूल हुँदो भयो, तपाईँ एडजस्ट गर्यो अनि फेरि अलिकति चढ्नुहुन्छ, तपाईँ लेक लाग्दैन, किन तपाईँ शरीर त त्यहाँ अनुसार अनुकूल हुँदै गयो।
शरीरले त्यो अब्जर्भेसन गर्छ। ओ
अनि मैले भने जस्तो ऱ्यापिड एसेन्डिङ गरेर थोरै उचाइबाट धेरै उचाइमा जानुभयो भने त तपाईँको शरीरले त्यहाँ एक्लेमटाइजेसन गर्ने टाइम नै पाएको हुँदैन, त्यहाँ अनुकूल भएकै हुँदैन र तपाईँले लेक लाग्छ। अब हेर्नुहोस्, मान्छे सामान्य विज्ञानले प्रमाणित गरेको छ 2000 मिटरसम्म मान्छेले लेक लाग्दैन। अझ भन्दा मान्छेले अध्ययनले 3000 मिटरसम्म पनि लगभग लेक लाग्दैन, 3000 मिटरसम्म, बुझ्नुभयो क्या, त्यति उचाइसम्म। तर कसै कसैले भन्ने गरेको छ, अध्ययनहरूले भनेअनुसार 2500 मिटरदेखि चाहिँ मान्छेलाई प्रायः लेक लाग्न सुरु गर्छ भनेर भनिएको छ, बुझ्नुभयो नि। त्यसैले गर्दाखेरि हो 2500 मिटरदेखि लेक लाग्न सुरु गर्छ।
मेडिकल साइन्सले त्यो भन्छ भनौँ।
लेक लाग्नेको अब लक्षणहरू केही अलिक हल्का लक्षणदेखि ज्यानै जोखिम किसिमका पनि हुन्छ, त्यो त अब छुट्टै मेडिकल साइन्समा कुरा गरौँ न, तर हामी लेक लाग्ने कुरा गरौँला।
ओके,
अब फेरि लेक लाग्ने नै बढी चाहिँ जो चाहिँ वृद्ध होइन, बालबच्चा होइन, अशक्त अस्वस्थ व्यक्तिले लेक लाग्ने।
अशक्तहरू,
यहाँ त कुरो उल्टो पो भइरहेछ ठ्याक्कै। अब त्यही त्यहाँ चाहिँ वृद्ध अरे अशक्तहरूलाई चाहिँ म छिटो त्यो के अरे मुकुमको दर्शन गर्न केबल कार बालबालिका उनीहरू चाहिँ हिँड्न नसक्ने जो भनौँ न, जो स्वास्थ्यले अलिक कमजोर छ, स्वास्थ्य कमजोर, त्यस्तै मान्छेलाई चाहिँ फेरि तलदेखि एकैचोटि मुकुमलुङ टुप्पालाई उनीहरू दर्शन गराउँछु, केबल कार युज गर्छु भने त्यो पो तर्क दिइरहेछ उसले।
बालबालिका होइन,
विज्ञानको ठ्याक्कै उल्टो के। फेरि लेक लाग्ने फेरि त्यस्तै अस्वस्थ कमजोर मान्छेलाई नै हो फेरि छिटो लाग्ने।
त्यो त साइन्सले भन्छ, त्यो त विज्ञानले भन्छ नि त।
अनि अर्को हो साइन्सले भनेको त्यो छ, यो कुरो कहिले आउँदैन। अनि अब अर्को कुरो हेर्नुहोस् है, मैले भने ठ्याक्कै हामी त्यो फुङलिङ बजारमा जान्छौँ, बस्छौँ, लेक पटक्कै लाग्दैन, किन 1800 मिटर मात्रै छ फुङलिङको। अब हुँदै त्यहाँ अब हामीले हेर्नुपर्छ त्यहाँ साइन्समा फ्याक्टमा फेदीको कति छ, केबल कारको तल्लो स्टेसन पक्कै पनि 2.7 किलोमिटर भनेको छ होइन स्टेसनमा, पक्कै पनि मेरो 2000 मिटर वा त्योभन्दा तल नै हुनुपर्छ तल्लो स्टेसन है।
2.7 किलोमिटर।
यो चाहिँ त्यहाँ गएर फिल्डमा भएर गरेर अझ भन्न सकिने कुरो हो, तर मैले 2.7 किलोमिटर भएको हुनाले यो चाहिँ हामी कुरा गर्दैछौँ मोटामोटी।
हजुर, ओके।
अब त्यहाँबाट 3800 मिटर, 3800 100 मिटर तलै राख्ला, 3500 मिटर त लान्छ नि कमसेकम होइन। अनि तपाईँ 2000 मिटरबाट जहाँ चाहिँ लगभग 2000-2500 मिटरसम्म लेक लाग्दैन भने नि मान्छेले, त्यस्तो ठाउँबाट एकदम एकैछिनमा ऱ्यापिड एसेन्डिङ गरेर तपाईँ 3500 मिटरको उचाइमा 2000 मिटरबाट 3500 मिटरमा तपाईँ एकैचोटि लाँदै हुनुहुन्छ भने त्यहाँ कतिले लेक लाग्ला अझ त्यहाँ होइन, त्यहाँ त्यो त खतरा भइहाल्छ नि।
भनेपछि त्यो भयानक खतरा छ।
मैले भने नि लेक लाग्नु हल्का सिम्टम, टाउको दुख्ने, जोर्नी दुख्ने, चक्कर लाग्ने, वाकवाक लाग्नेदेखि लिएर ज्यानै जोखिम हुने किसिमको हुन्छ के लेक लाग्ने। त्यो त मान्छेको स्वास्थ्य अनुसार, उसको शारीरिक तन्दुरुस्ती, शारीरिक अवस्था अनुसार हुन्छ नि त।
भनेपछि स्वास्थ्यको दृष्टिकोणले, विज्ञानको दृष्टिकोणले त यो त एकदमै गलत पो छ त होइन?
हो त। अनि त्यो कसैले त्यो कहिले गएर त्यो को स्वास्थ्य विज्ञलाई त्यहाँ लगाएको छ, त्यहाँ माउन्टेनिङको बारेमा को विज्ञलाई त्यहाँ गएर भनेको छ कि म यहाँबाट यति एसेन्डिङमा गरेर माथि लाँदैछु, त्यसरी त्यसो जाँदा कस्तो हुन्छ नि, कस्तो त्यो प्रभाव गरेर कहिले कुरा गरेको छ? कहिल्यै त्यो कुरा गरेकै छैन। हेर्नुहोस् त, उल्टो यहाँ त पैसा बनाउने के अरे पर्यटक आउँछ, बुढाबुढीलाई अशक्तलाई म छिटो लान्छु भनेर उल्टो कुरा हेरेर यो अचम्म एउटा कुरा त्यो छ।
फेरि उल्टो पो गरेको छ त, त्यो त कमजोर मान्छेलाई चाहिँ लाने।
यता त्यो हेल्थको कुरा त्यो भयो। अब अर्को वातावरणको दृष्टिकोणले त्यहाँ हामीले के देखिरहेको छौँ भने यो चाहिँ हामीले जियोलोजी अध्ययन गर्नु, भूगोल अध्ययन गर्दा अलिकति थाहा हुन्छ। हामीलाई थाहा छ हाम्रो नेपालको यो माउन्टेनहरू, हिमालय पर्वतहरू चाहिँ संसारको पर्वत श्रृङ्खलामा लगभग सबैभन्दा कान्छो पर्वत श्रृङ्खलाहरू हो भनेर भनिएको छ। यो हिमालय पर्वत श्रृङ्खलाहरू, यो नेपालको माउन्टेनहरू, यसको फर्मेसन भएको चाहिँ जियोग्राफीको बुक हेऱ्यो भने भन्छ 60 मिलियन भनेको लगभग 6 करोड वर्ष मात्रै भइरहेछ।
अब 4-5 बिलियन पुरानो पृथ्वीको लागि 6 करोड त एउटा सानो भर्खरको सबैभन्दा कान्छो हिमशृङ्खला हो। अनि यो हिमशृङ्खलामा चाहिँ बारम्बार यो टेक्टोनिक प्लेटहरू चल्ने, भूकम्प आइरहने हुनाले यो रक फर्मेसन पनि राम्रो भइराखेको छैन, होइन, राम्रो खँदिलो भएको छैन र बारम्बार अनि भूक्षय पहिरो गइरहन्छ त हामीलाई थाहा छ, हामी व्यवहारिक रूपमा थाहा छ।
ओके, स्ट्रङ फर्मेसन।
अनि अर्को पहिरो जाने मध्ये धेरै पहिरो जाने नेपाल ठाउँ ताप्लेजुङ नै हो, जिल्लाकै अब कुरा गर्ने हो भने ताप्लेजुङ जिल्लै हो।
77 जिल्लाहरूमध्येमा
त्यहाँ त सधैँ गएर हामी बारम्बार न्युजमा देखिरहेको छौँ। अनि त्यस्तो गर्ने ठाउँमा त्यहाँ मुकुममा बल्ल बल्ल त्यहाँ गुराँस होइन, हरेक किसिमको होइन जङ्गल भएर त्यो अहिलेसम्म पहिरो गएर बचेको छ। अब त्यहाँ त्यत्रो हजारौँ हजार गुराँस फाँड्दैछ, अब रुख काटिँदैछ, रुखहरू काटिँदैछ, अन्य बिरुवाहरू काटिँदैछ।
रुखहरू काटिँदैछ।
अनि त्यसले त्यहाँ भएपछि भोलि त्यहाँ पहिरो जान सक्ने सम्भावना त हामी प्रबल छ नि। मैले भनिहालेँ त्यो एक त संसारको यो माउन्टेन फर्मेसनमा सबैभन्दा कान्छो हाम्रो माउन्टेन पर्वत श्रृङ्खला भयो हाम्रो, त्यसमध्ये पनि बारम्बार यो भूकम्प आइरहने होइन, हल्लिरहने, डाँडा काँडा सजिलो भाषामा भनौँ हल्लिरहेको छ सधैँभरि। अनि यस्तो ठाउँमा बल्ल बल्ल त्यहाँ अलिकति त्यो मुकुमलुङमा चाहिँ पहिरो नगएर होइन, रुख जङ्गल बोट बिरुवाले गर्दाखेरि नगएर बसिरहेको ठाउँमा अब तपाईँ त्यहाँ हजारौँ हजार लाखौँ होला त्यहाँ रुख फाँड्दै हुनुहुन्छ। अनि त्यहाँ भोलि पहिरो गयो भने के गर्ने, त्यसले त्यहाँ कति विनाश गर्छ। अनि यस्तो कुराहरू त यो पर्सपेक्टिभबाट फेरि कुरो किन नआएको होला?
अनि त्यही माथिबाट त्यो डाँडा पनि रहन्छ कि रहँदैन पहिरो सहिरो जानु थाल्यो भने त?
अनि त्यो त प्रकृतिको विनाशै भयो, त्यो डाँडा रहने नरहने त सधैँ त्यसले तल अरू मान्छेलाई कति क्षति गर्छ, त्यहाँ के हुन्छ, त्यहाँ पर्यावरण वातावरण के हुन्छ। यो पर्सपेक्टिभबाट कुरा खालि एक कुरो एउटा त्यही त म यो कुरो मुकुमलुङमा केबल कार बन्ने कुरा सुनेपछि यो बडा यो के हो, यो नेपालको राजनीतिले यस्तो गरेछ कि हामीलाई चाहिँ यो, किनभने त्यहाँ सबै कुरा निर्णय गर्दै जाने त राजनीतिक शक्तिले हो नि त, राजनीतिक डिसिजन गरे हो नि त, यो हामीलाई थाहा छ नि त धेरै होइन, प्लान गर्यो के गर्यो के गर्यो, तर यो बडा अचम्मको कुरा। त्यसमा अब हामी यो एक कुरो त्यहाँ सोसियोलोजी विकास मात्रै होइन कि हामी यता विज्ञानको क्षेत्रबाट सोच्नुपर्छ, यतातिर पनि तर्क बढाउनुपर्छ हामीले।
अब डाक्टर साहब, इन्भाइरोमेन्टको दृष्टिकोण, वातावरणीय दृष्टिकोणबाट पनि हेर्दाखेरि पनि के भन्छ, के भन्ने रहेछ भन्दाखेरि चाहिँ त्यहाँ मुकुमलुङमा अथवा त्यो पाथीभरा डाँडामा चाहिँ कुहिरो नलागिकन पानी नपर्दाखेरि पनि चट्याङहरू पर्ने लाग्ने जस्तो चाहिँ डाँडा माथि डाँडामा चाहिँ जस्ताहरू नराखेको रहेछ होइन। जस्ताहरू नराख्नुको कारण चाहिँ त्यो चट्याङले चाहिँ डाइरेक्ट हान्ने भएको भन्दाखेरि नराखेको, त्यस्ता धेरै जोखिमहरू रहेछ होइन।
अच्छा।
तर अब जब के भन्छ यो त त्यो फलामको डल्ला न हो त्यो के भन्छ केबल कार त, त्यो केबल कार लगिसकिसकेपछिको अवस्थामा कति धेरै त्यसको जोखिमहरू होला। अर्को कुरा
त्यहाँ वैज्ञानिक दृष्टिकोणले कहिले हेरेकै छैन, खालि त्यहाँ एकहोरो सुगा रटाई त्यहाँको विकास गर्ने, बुझ्नुभयो। अनि केटाकेटी र वृद्ध वृद्धा जो चाहिँ अलिकति अशक्त छ उसलाई दर्शन गर्न छिटै लाने भनेर मात्रै त्यो एकहोरो क्या, त्यो एकहोरो सुगा रटाई त्यस किसिमको मात्रै तर्क कुरा आएर त त्यहाँ कुनै वैज्ञानिक किसिमले विश्लेषण गरिएको छैन, वैज्ञानिक तर्कहरू दिएको छैन।
हेल्थ
तपाईँले भनेपछि त्यहाँको पर्यावरण वातावरणको असर, अझ त्यहाँ जैविक विविधता बायोडाइभर्सिटी छ, त्यहाँ रेड पन्डाहरू पाइन्छ, नेपाल पाइने क्षेत्र कालो भालु पाइने भनिएको छ, तिनीहरूलाई के असर गर्छ त्यो कसरी त्यो विश्लेषण केही गरेकै छैन कि, खालि त्यही त अचम्म चाहिँ यो चाहिँ अचम्म भइरहेछ।
बायोडाइभर्सिटी, कालो कालो भालुहरू होइन,
र मैले भन्दैछु त्यसैले गर्दा यो त्यहाँ एउटा त्यो केबल लाने एउटा साथ बहाना मात्रै होला। अनि हामी त्यसरी कुरा गरिरहेको छौँ, हो यो एउटा हाम्रो आस्था। अर्को कुरो त्यहाँ सोसियोलोजिकल पर्सपेक्टिभ, किन मान्छे यो पृथ्वीमा त हामी बसेपछि हाम्रो होइन, हामी बस्न, हामी पृथ्वीमा छौँ त्यसरी पृथ्वी हाम्रो भनिरहेको छौँ, हाम्रो आफ्नो भूमि, हाम्रो साझा घर आफ्नो भूमि भनिरहेको छौँ, हाम्रो आस्था भनिरहेको छौँ, आफ्नो मौलिक पहिचानको कुरा गरिरहेको छौँ होइन।
साझा घर
त्यसैले गर्दा केबल कार लाने एउटा भावना होला, तर त्यहाँ केबल कार लगेपछि के हुन्छ, एउटा सोसियोलोजी पर्सपेक्टिभको दृष्टिकोणले कुरा गऱ्यो भने त्यहाँ त लिम्बू याक्थुङले परापूर्व कालदेखि हाम्रो पुर्खाहरूले मानिआएको हो। पुर्खाहरूले केही उनीहरूको संरक्षण गरेको, उनीहरूको केही ज्ञान थियो, उनीहरूले केही बुझेका थिएन, त्यसलाई राम्रो संरक्षण गरेर राखे होइन।
संरक्षण गरेर आएको
त्यसको त्यो मुकुमलुङको त्यो वातावरण वरिपरि कस्तो असर गर्छ भने उनीहरूले कुनै आफ्नै किसिमले होइन, उनीहरूको जमाना अनुसारको उनीहरूको ज्ञान थियो नि त, त्यसलाई कसरी संरक्षण गरेर राख्नुपर्छ होइन, त्यसलाई कसरी यसको सेरेनिटी भन्छ नि, सेरेनिटी, त्यसलाई कसरी प्रिजर्भ गरेर राख्नुपर्छ भन्ने त उनीहरूलाई ज्ञान थियो र न त्यो अहिलेसम्म रहिआयो।
थियो थियो बचेर आयो।
त्यहाँ मुकुमलुङमा त पहिरो गएको छैन नि कहिले पनि होइन, त्यसले गर्दा बचेर आएको छ। अब अहिले चाहिँ यो आधुनिकताको नाममा, विकासको नाममा त्यो केही न कुनै वैज्ञानिक किसिमले त्यहाँ अध्ययन गरिएको छ, न विज्ञानसम्मत तर्क छ, न केही छ, एकहोरो त्यो व्यापार र त्यहाँको विकास भनेर यसरी तर्क मात्रै दिइराखेर यो तर्क एकदम यो ठिक छैन यो।
अझ एकजना धेरै यो राज्य चाहिँ के भन्छ एकदम यो राज्यको सम्पूर्ण स्रोत दुरुपयोग गरेर लाग्नुको पछाडिको चाहिँ के होला क्या, यो कारण चाहिँ क्या अचम्म छ नि त।
यही त अचम्म छ त, जति सोच्दा पनि अचम्ममाथि अर्को अचम्म थप्ने मिस्टेरियस त यही त छ त। एउटै व्यापारी आफै पनि मिस्टेरियस भइरहेछ त्यहाँ। किन मैले भने नि त, व्यापारीले त हो उसको व्यापार गर्छ, म फलाना ठाउँमा यसो हेर्छ, यो चोक राम्रो छ, यो चोकमा व्यापार गरेँ मेरो पैसा हुन्छ होला, व्यापारीले त हेर्छ, त्यो व्यापारीको हुन विज्ञान हो। तर त्यहाँ चोकमा गएपछि हेर्छ वरिपरि सबै गुन्डागर्दी, सबैले लुटपाट गर्ने मान्छे मात्रै देख्यो भने त अथवा त्यहाँ त्यो उसको सामान त्यहाँ बिक्ने ठाउँ छैन चोकमा भन्ने देख्यो भने त त्यो व्यापारी त हट्छ, म यसो ठाउँ व्यापार गरिदिनु भइहाल्छ, छोड्छ नि त। र यहाँ यत्रो त्यहाँ स्थानीयहरूले विरोध गर्दा पनि गोली हानान हुन्छ, त्यो व्यापारीले विथड्र नगर्नु के हो?
गोली हानानसम्म भइसक्यो,
अनि फेरि राज्यले, मैले फेरि दोहोऱ्याएँ नि त, जनताले तिरेको करले किनेको गोलीले जनताकै छातीमाथि हानेर नै त्यहाँ केबल कार नबनाइ नहुने, केबल कार बनाएन के के नहुने जस्तो किसिमले आफ्नो होइन आफ्नो मिडिया र राज्य शक्ति स्रोत प्रयोग गरेर प्रचार प्रसार गरेर त्यो नबनाइ नहुने त्यो के हो त्यो कारण बुझ्नु भएन। त्यसैले म भन्छु कि यो कुरोमा चाहिँ अलिकति दुई तिनवटा कुरा हामीले अलिक बुझ्नु पर्ला। यो एक किसिमले यता एक किसिम त यता विज्ञान सम्मत वैज्ञानिक विश्लेषण त छँदै छैन नै। यो त म पहिला पहिला मैले लेख्ने पनि भनेको छु, बोल्ने गरेको छु, विज्ञान र राजनीतिलाई सँगै राख्यो भने राजनीतिले जित्छ भनेर विज्ञहरूले भनेको कारण यही हो। त्यहाँ अहिले विज्ञानसम्म वैज्ञानिक तर्क गर्ने त कुरै छैन, किन राजनीतिले जित्छ विज्ञानलाई। अनि फेरि मैले पनि हेरेको छु, धेरै छु, म बारम्बार बोल्ने पनि गरेको छु, लेख्ने गरेको छु, विज्ञान र के अरे यो राजनीति र संस्कृतिलाई सँगै राख्ने कसले जित्छ भन्दा फेरि विज्ञानले जित्छ, ए संस्कृतिले नै लाई राजनीतिले जित्छ भनेर भन्छ। भने त राजनीतिले यता विज्ञानलाई पनि जित्ने भयो, राजनीतिले संस्कृतिलाई पनि जित्ने भयो। यो मैले बारम्बार भन्ने पनि गरेको छु, लेख्ने पनि गरेको छु, लेखेको हुन्छु, भनेको हुन्छु। त्यसो नभन्दै ठ्याक्कै यही देखिँदैछ कि यहाँ कुनै मैले भने नि लेक लाग्ने मान्छेको स्वास्थ्यमा कस्तो गर्छ ऱ्यापिड एसेन्डिङ हुँदाखेरि भन्ने त्यो कतै कसैले के गरेको छ विज्ञानको कतै उठाएको छैन। त्यहाँ भोलि पहिरो जान सक्ने होइन, त्यहाँ वातावरणमा असर पर्ने होइन, त्यहाँको बायोडाइभर्सिटीमा के असर पर्ने कसैले कुरै गरेको छैन। त्यो विज्ञानको कुरो खालि एकहोरो यो चाहिँ राज्यले त्यहाँ मान्छेलाई त किन गर्छ भन्दा त यसो अलिकति मान्छेको ब्रेन वास त गरिदिनु पर्यो, त्यहाँ विकास हुन्छ, अशक्तहरू सजिलैसँग माथि दर्शन गर्न पुग्छन् भनिदिएको छ। अरू सर्वसाधारण मान्छेले यति धेरै विज्ञानको सोधखोज गर्ने होइन ले त्यति उसको समय नहुन सक्छ, उसले त राज्यले राज्यको सबै स्रोत साधन मिडिया सबै राज्यसँग छ, प्रशासन सबै राज्यसँग छ नि त। राज्यलाई त्यो कुरा प्रयोग गरेर जनता सामु जनताको ब्रेन वास गरिदिनु त राज्यलाई सजिलो छ नि त। राज्यको हातमा मिडिया छ, राज्यको हातमा प्रशासन छ, कर्मचारी छ, बन्दुक छ, सबै कुरो छ, अनि त्यो राज्यलाई सजिलो छ। अनि राज्यले एकहोरो त्यति मात्रै कुरा गरेर व्यापार, ताप्लेजुङको विकास अनि त्यो अशक्तहरूलाई चाहिँ माथि दर्शन गर्न सजिलो बनाइदिने, यति दुईवटा मात्रै कुरा गरिरहेछ।
सहजीकरण गर्न।
त्यही होइन राज्यले भएभरको शक्ति र स्रोत प्रयोग गरेर जनतालाई यसरी होइन जनताको दिमागमा पुर्याइएछ। तर राज्य तर त्यति भयो भने अब जनताको आजभोलिको जमाना ग्लोबल भिलेजको जमाना होइन भन्छ नि, सबै आज कुरा यताको उताको थाहा पाइने कुरामा पनि जनता त अब सचेत भए, सचेत भइसके, बुझिसकेका छन्। यो यति मात्रै त होइन, यसमा यो सर्टेन एउटा केही व्यक्ति केही घरानाको स्वार्थ बाहेक त्यहाँहरू केही देखिँदैन होइन। त्यहाँ भोलि अलिकति पैसा कम्यो भने त्यो पैसा त त्यहाँको जनतालाई कहाँ जान्छ र? त्यो पैसा अहिले त पनि थाहा छ नि त, यहाँ राज्य के के सोध्छ, कहाँ राज्यले कता गर्छ, पैसा कहाँ कमाउँछ कहाँ लुकाउँछ, त्यो त अलिकति अध्ययन गर्ने मान्छेलाई थाहा हुन्छ नि त। सर्वसाधारण तपाईँ हामी जस्तो दैनिक होइन काम गर्ने जीविकोपार्जन गर्ने मान्छेलाई थाहा नहुन सक्छ नि त। तर राज्यले पैसा कहाँ ल्याउँछ, कसरी गर्छ, व्यक्तिलाई कसरी मोटाइदिन्छ होइन, कालो धनलाई कसरी सेतो बनाउँछ, यहाँ त के छ के छ नि राजनीतिभित्र होइन, राजनीतिभित्रको अर्को राजनीति छ कि। त्यसरी यो कुरा बुझ्ने जनतालाई फुर्सद हुँदैन, त्यसको जनताले बुझ्दैन हतपत। तर यो बुझाउने कुरा चाहिँ अब तपाईँले यस्तो यस्तो इमान्दार मिडियाहरूले बुझायो भने जनताले बुझेपछि अनि यो चाहिँ केबल कार भनेको कुरा चाहिँ केही व्यक्ति केही व्यक्तिगत घरानाहरूलाई चाहिँ उनीहरूको फाइदाको लागि यत्रो राज्यले चाहिँ यहाँ विडम्ब रडाको मचाइरहेको रहेछ भन्ने कुरा प्रश्न बुझाउनुपर्छ। अनि अर्को कुरो त्यहाँ केबल कार भनेपछि त्यहाँको जुन विज्ञानको पक्ष त छँदैछ, अर्को त्यहाँको हामीले परापूर्वकालदेखि त्यो आएको त्यहाँको स्थानीय लिम्बू याक्थुङहरूले मानिआएको आफ्नो आस्थाको केन्द्र, बुझ्नु भएन, आफूले मानिआएको पुर्खाले मानिआएको आफ्नो आस्थाको केन्द्रमाथि त्यहाँ प्रहार भइरहेछ। त्यो भनेर त्यहाँ सचेत याक्थुङहरू सचेत लिम्बूहरूले त्यो बारम्बार भनिराख्नु भएको छ, तर राज्यले खै सुनेको त सुन्दै सुन्दैन। अनि अझ अर्को यो राजनीतिले यति साह्रो, यो राजनीति चाहिँ यति साह्रो नेपालको राजनीति यति साह्रो नाङ्गो भयो कि फेरि राजनीति फेरि बाठो पनि हुन्छ र त राजनीतिको बाठो भएर होला, तर उसको बठ्याइ पनि उसले सदुपयोग गर्यो भने देशको विकास गर्छ, त्यो बठाइलाई चाहिँ दुरुपयोग गर्यो भने यस्तै हुन्छ, देशको बेहाल हुन्छ। केही मान्छे मोटाउँछन् तर देशको बेहाल हुन्छ। यो राजनीतिको नेपालले कस्तो बठ्याइ गर्यो भने हो, राजनीति गर्न चतुर हुनुपर्छ, अरूलाई सबै नेतृत्व दिन सक्नुपर्छ, तर बठ्याइलाई चाहिँ सदुपयोग गर्नुपर्छ, दुरुपयोग गर्ने होइन। त्यहाँ कस्तो बठ्याइ भइरहेछ तपाईँलाई थाहा छ नि, त्यहीँको स्थानीय लिम्बूहरूलाई बुझ्नु प्रयोग गरेर, बुझ्नुभयो नि, अब राजनीतिक पार्टीको आवरणमा प्रयोग हुन्छ कि केही दिएर पद सद दिएर प्रयोग हुन्छ, उनीहरूलाई प्रयोग गरेर त्यो लिम्बूहरू हाम्रो बाबुबाजेले मानिआएको आस्थाको केन्द्र हो, यसलाई जोगाउँ न, यसलाई यसको मौलिकतालाई नै राख्न दिउँ न, होइन, जस्तो त्यस्तै प्रकृति नै राख्न दिउँ न भनेर भन्दाखेरि त्यहीँको अब स्थानीय लिम्बू याक्थुङहरूलाई नै प्रयोग गरेर, बुझ्नुभयो नि, फलामले फलाम काट्छ भन्ने सिद्धान्त प्रयोग गरेर डिभाइड एन्ड रुलले गर्दाखेरि यो एकदम स्थिति यस्तो जकडिएको हो कि अप्ठ्यारो भएको हो। नभए यो केही थिएन। सामान्य एउटा व्यापारीले त ल भइहाल्यो, के भएर मेरो व्यापार गर्ने ठाउँ अन्त छाउँदैछ, सटक्क छोडिहाल्थ्यो। राज्यले पनि भइहाल्यो त, त्यहाँ स्थानीय नमानेन, अब हिँडेरै जान खोज्छन् भने हिँडुन् न त, होइन, बरु त्यहाँ सुविधा सम्पन्न केही ठाउँ ठाउँमा होटेलहरू बनाइदिउँ, हिँड्ने अनि पर्यटकहरूलाई सुविधा सम्पन्न केहीहरू, होइन, उनीहरूलाई चाहिने घाँस, होइन, बस्ने होटेलहरू राम्रो व्यवस्था गरिदिउँ, खानेपानीहरू त्यो व्यवस्था गरिदिउँ भने त्यता राज्य त्यता लाग्थ्यो होला नि त, होइन। त्यहाँ केबल कार पनि नहुने के थियो र कारण हो कि? त्यसैले गर्दाखेरि राजनीतिक बठ्याइ चाहिँ सदुपयोग नभएर दुरुपयोग भएपछि त देशको हालत यस्तै हुन्छ।
अहिले यो केबल कार बनाउने पक्षले कस्तो खालको भाष्य निर्माण गरेर लिए भन्दाखेरि त्यहाँको जनता, ताप्लेजुङको जनताले चाहिँ चाहेको छ विकास गर्ने, केबल कार बनाउने, तर बाहिरको मान्छेले चाहिँ त्यहाँको मान्छेलाई बिथोल्नु खोजे, बाहिरको मान्छेले चाहिँ बढी चासो दिए भन्ने खालको तर्क जुन अगाडि सारिएको छ नि, यो तर्क कति चाहिँ तर्कसङ्गत कुरा हो?
होइन, यो त तर्कसङ्गत किन हुनु नि, यो यसको त कुनै तर्कै छैन। तर मैले भनिहालेँ नि, त्यस्तरी तर्क गर्ने मान्छे चाहिँ जो चाहिँ उनी चाहिँ अब राज्यको निकट जो बनाउने हो, होइन, जसले जसले व्यापार गर्छु, पैसा कमाउँछु, म बनाउँछु भन्ने मान्छेले गरेको तर्क हो। यस्ता तर्कहरू त राजनीतिमा हुन्छ नि, राजनीतिमा तर्क कुतर्क वितर्क हरेक गरिन्छ, होइन, मान्छेको ब्रेन वास गर्न राजनीति मैले भने नि त, उनीहरूको यो तर्क कसरी छिटै यता आयो मिडियामा भने, मैले भने नि त उनीहरू त बनाउने पक्षको, राज्य पक्षको, राज्य पक्षको मैले भने नि त मिडिया छ, कर्मचारी छ, सबै प्रशासन छ नि त उनीहरूसँग, होइन, त्यसले छिटै आयो। तर यो एकदम यो तर्कमा केही तुकै छैन। किनभने पहिलो कुरो म ताप्लेजुङको विकास यहीँको स्थानीय भन्ने कुरो ती कुरै तर्क छैन। यति उसले केही नबुझी अर्थात् बुझेर गरेको पनि हुनसक्छ, नबुझी गरेको हुन्छ। यो नबुझेर गरेको मान्छेलाई हामीले सजिलो बुझाउन सकिन्छ, तर बुझी बुझी गरेको मान्छेलाई चाहिँ बुझाउन सकिँदैन। यो कुरो फेरि अर्को शाश्वत सत्य हो। किन भन्छ नि, मान्छे जो सुतेको बहाना गरेको छ भने होइन, उसलाई त उठाउनै सकिँदैन त, आँखा चिम्मो गरेर सुतेको बहाना छ जतिसुकै गरे उसलाई उठाउन सकिँदैन। तर साँच्ची नै निदाएको मान्छेलाई अलिक झकझक्याउनु त झसङ्ग बिग्रिन्छ नि। त्यसरी म यो ब्याकग्राउन्ड गरेर कुरा गरेँ भने यो मान्छेहरू अनि बुझ्छन्। कतिपय मान्छे त यस्ता किसिमका यो अनेक किसिमको तर्क वितर्क कुतर्कहरू गर्दा कतिले त नबुझी अन्यलमा पर्ने वातावरण स्थिति होइन सृजना गर्छन् त यस्तो कुराहरूले। अब पहिलो कुरो ताप्लेजुङ भन्ने कुरो एउटा राजनीतिक सिमाना हो। यो इङ्ग्लिसमा भन्छ पोलिटिकल बाउन्ड्री। हामीले कुनै यहाँ राजनीतिक सिमानाको मात्रै कुरा गरेको छैन। त्यहाँ हामीले लिम्बू याक्थुङहरूको आस्थाको कुरा गरिसकेपछि त त्यहाँ थोरै ताप्लेजुङमा मात्रै याक्थुङ लिम्बूहरू बसेको छ र उनीहरूको पुर्खाहरू थोरै ताप्लेजुङमा मात्रै छ र यहाँ अङ्ग्रेजी मजाले भन्छ कल्चरल बाउन्ड्री भन्ने अर्को कन्सेप्ट छ। यो भनेको सांस्कृतिक सिमाना हो। तर अघि मैले भने नि यहाँ विडम्बना के छ भने राजनीति र संस्कृति र संविधान राजनीतिले जित्छ भनेर अध्येताहरूले भनेको कारण चाहिँ यो हो। अब यहाँ राजनीतिले जितेको छ। यो फेरि ताप्लेजुङ भन्ने सिमाना त जस्तै पञ्चायतकाल राजा महेन्द्रले बनाएको, त्योभन्दा अगाडि 10 लिम्बू 17 थुम भन्थ्यो, त्यतिखेर त सिमाना नै अर्को थियो। त्यतिखेर यदि कुरा उठ्थ्यो भने त्यतिखेर मान्छेले ताप्लेजुङको हाम्रो आन्तरिक कुरा हामी विकास गर्छौँ, बाहिरको लागि चासो भन्नै सक्दैन थियो, किनभने ताप्लेजुङ भन्ने सिमानै थिएन, त्यो पोलिटिकल बाउन्ड्री नै थिएन त्यतिखेर 10 लिम्बुवान हुँदाखेरि, बुझ्नु न। त्यति जस्तै राजा महेन्द्रले पञ्चायतकालमा बनाएको एउटा पोलिटिकल बाउन्ड्री हो। यस्ता पोलिटिकल बाउन्ड्रीहरू त पोलिटिक्सले आफ्नो अनुकूल आज यो एउटा बाउन्ड्री बनाइन्छ, भोलिपल्ट अर्को बाउन्ड्री बनाइदिन्छ। तपाईँलाई थाहा छ, तपाईँहरूको उमेर तपाईँको युवा मान्छेलाई थाहा छ, जस्तै पञ्चायतकाल थाहा छ। पञ्चायतकालमा कति थियो? 75 जिल्ला, 75 जिल्ला 77 जिल्ला भयो, पछि एउटा 14 अञ्चल थियो। खै त 14 अञ्चलको बाउन्ड्री अहिले हरायो त, किन त पोलिटिक्सले हरायो।
5 विकास क्षेत्र,
5 विकास क्षेत्र थियो, त्यो त कुरो तपाईँलाई थाहा छ, मलाई थाहा छ। खै त 5 विकास क्षेत्र खै 77 भइसक्यो।
75 जिल्ला पनि छैन नि, 77 भइसक्यो।
अनि त्यो 14 अञ्चलको बाउन्ड्री खै, 5 विकास क्षेत्रको बाउन्ड्री अझ 7 सङ्घीय प्रदेश बनाएको छ।
बुझ्नु? त्यसले यस्ता पोलिटिकल बाउन्ड्री त पोलिटिक्सले आफ्नो अनुकूल बनाउने हो कि त्यो होइन। त तपाईँले पोलिटिकल बाउन्ड्रीको कुरा गरेर यहाँ कुरा चाहिँ भइरहेको छ संस्कृति, सभ्यता र आस्था र पहिचान, मौलिक पहिचान कुरा भइरहेछ। अनि तपाईँले यता पोलिटिकल बाउन्ड्रीको कुरा उठाएर यस्ता कुतर्कहरू गरेर यसको त कुनै भ्यालु नै छैन। तर यही मैले भनिहालेँ नि त, राजनीति र संस्कृति र संस्कृति जाँदाखेरि विज्ञले त भन्छ राजनीति जित्छ है भनेर भनेको कारण के हो? किन राजनीतिले यो तर्क कुतर्क, तर्क वितर्क कुतर्क त ल्याएपछि अब यसलाई सपोर्ट गर्ने के हुन्छ? राज्य छ होइन, पछाडि राज्यमा प्रशासन छ, सेना छ, पत्रकार छ, उसले पत्रकारले पनि त्यही लेखिदिन्छ। आखिर जनताको ब्रेन वास गर्नु त हो राज्यले आफ्नो भयभरको शक्ति र स्रोतहरू युज गरेर। त्यसरी पत्रकारले लेखिदिन्छ, प्रशासनले त्यही दिन्छ, सिडिओले त्यही दिन्छ, यो म त सिडिओ यहाँको हाकिम र ताप्लेजुङ जिल्लाको भनिदिन्छ त्यहाँको सिडिओले होइन, ऊ त राज्यको संयन्त्र, राज्यको अङ्ग त हो होइन, त्यहाँको जनप्रतिनिधिले म त होइन ताप्लेजुङको भनिदिन्छ, त अर्को जिल्लाको भनिदिन्छ होइन। तर उसलाई हामी यहाँ कुरा भइरहेछ सभ्यता, संस्कृति, इतिहास, मौलिक पहिचान जोगाउनेमा कुरा भइरहेछ।
हेल्थको पनि भयो नि।
त्यो त विज्ञान त छँदैछ, विज्ञानको त अर्को त्यो कुरा गरौँ न, त्यो छँदैछ, त्यो त छँदैछ। अनि यतातिर हामी चाहिँ सभ्यता, संस्कृति, इतिहास र मौलिक पहिचान र आस्थाको कुरा गरिरहेछ। अनि उसले चाहिँ त पोलिटिकल बाउन्ड्रीको कुरा त पोलिटिक्सको कुरा ल्याएर जोडिदिन्छ भने बुझ्नु नि, भने कस्तो यो पोलिटिक्स भन्ने कुरो कस्तो रहेछ भन्ने कुरो, यो कुरा चाहिँ हाम्रो यहाँको याक्थुङहरूले, लिम्बूहरूले, आदिवासीहरूले चाहिँ त्यसरी पोलिटिक्स चाहिँ राम्रो बुझ्नै पर्ने भयो क्या। आखिर त धेरै अध्येताहरूले अध्ययन गरेर भनेकै नि त पोलिटिक्सले कल्चरलाई जित्छ, पोलिटिक्सले साइन्सलाई जित्छ, त्यसै भनेका त होइन नि त। त्यसैले गर्दाखेरि राम्रो पोलिटिक्स हामी बारम्बार छलफल गरिरहेको छौँ नि, पोलिटिक्समै पावर छ होइन, अहिलेको पावर पोलिटिक्समै छ, सबै कुरो डिसिजन गर्ने पोलिटिक्स नै हो, पावर नै हो। त्यसैले म पावर पोलिटिक्स चाहिँ जहिले कुरा गर्दा सँगसँगै नै एकैसाथ जाने कुरा गर्छु। त्यसैले जब पोलिटिक्स र पावर बुझिँदैन भने अनि यस्ता कुराले सजिलै जनतालाई दिग्भ्रमित पार्छ कि अझ बुझ्नुभयो होइन। त्यो ताप्लेजुङ भनेको एउटा जस्ट त्यस पोलिटिकल बाउन्ड्री होइन, यो त कुनै पनि चेन्ज हुनसक्छ। भोलि अर्को राज्य आयो, अर्को सत्ता आयो, अर्को शासन प्रणाली, त्यस ताप्लेजुङलाई अर्को के बनाइदिएला। त्यस कारण यो यस्ता कुराहरू गर्नु चाहिँ बेकार हो। यसको केही तर्क छैन, यसमा केही वैज्ञानिक आधार केही छैन, यसको कुनै अर्थै छैन।
हवस् डाक्टर साहब, समय समातेको धेरै धन्यवाद।
हवस्, धन्यवाद।